फु फु हैन। पहिल्यै चोया केलाउनु चाहिँ सिक्नुपर्ने क्या, बुवाले त्यत्रो भन्नुहुन्थ्यो सङ्खुवा सभामा हुँदैखेरि, चोया केलाउनु सिकिराख है, डोको बुन्नु सिकिराख, पछि तिमीहरूको जमानामा डोको किनिरहनु पनि पर्दैन घाँस दाउराको लागि, भकारीहरू यसो बुन्नु सिक, भकारी बिक्छ, पछि राम्रो हुन्छ, चोयाको काम पनि सिकिराख्नुपर्छ है भन्नुहुन्थ्यो पहिल्यैदेखि। यहाँ इलाम झरेर पनि भन्नुहुन्थ्यो, यहाँ पनि सिकै मजाले भन्नुहुन्थ्यो। आफू फेसबुकको धुनमा कान्छी के छ, केटा हो आज कता जाउँ भन्दै गाउँ डुल्दै ठिक्क बुवा मम्मीको अर्थी बुद्धि यहाँबाट सुन यताबाट उडा, फेसबुकको चक्करमा ल हेर्नु त अहिले सिकिरहेको भए कति काम दिने थिएछ। पहिलो कुरा स्वागत छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो टिकाराम राईको आजको नयाँ भिडियोमा। हजुरहरू हेर्नु न के छ भन्दाखेरिलाई चाहिँ अब मलाई चोया केलाउन आउँदैन, अब बिहे गरी अब सेविकाले सुँगुर पाल्ने भनिसके पछाडि त अब यसो चोया केलाएर चाहिँ सुँगुर खोर बारौँ कि भनेको, हिजोदेखि चोया केलाएको आजसम्म सकेको छैन, अनि अलिकति बार्नु बाँकी छ। अनि के भन्नु, गाउँतिर यसो दाजुभाइहरू हुनुहुन्छ सबै आफन्तहरू, उहाँहरूलाई बोलाउँदा त आइदिनुहुन्छ नि, तर पनि अब दारी जुङ्गा चारैतिर फुलिसक्यो, नानीको बाउ भइसक्यो, नाथ एउटा सुँगुर खोर बार्ने एउटा चोया पनि केलाउनु सकिँदैन भन्ने आफैलाई सरम हुन्छ, नत्र आइदिनुहुन्छ नि छिमेकीहरूलाई बोलाउँदा। छिमेकीहरूलाई खेताला चोया केलाउनु बोलाउनु पनि लाजै मर्दो। अब आफूले गर्नु भने यी घरि माथि यी घर यी पेस्दै घरि चुट्टिन्छ, घरि उदो चुट्टिन्छ, घरि माथिको ठुलो हुन्छ, घरि तलको ठुलो हुन्छ, नत्र यसरी एउटा लेभलमा चिर्नुहुन्छ क्या बुवाले चाहिँ, केलाउनुहुन्छ क्या हाम्रो बुवाले चाहिँ। अब छिन्निसक्यो अब। त्यही भएर हजुर बुवा आमाको अर्थी भनेको चाहिँ अर्थी उनीहरू चाहिँ सिकी चाहिँ राख्नुपर्ने रहेछ। अनि यी यस्तो हुन्छ, यी हेर्नु न, पहिल्यै सिक्नुपर्ने यार, खेताला बोलाउँ भने आफैलाई सरम, नानीको बाउ भइसकेको मान्छे। अब हेर्नु यस्तो भयो, एउटा पातलो एउटा मोटो, दुःख सुख गर्नु पर्ला। विशेष गरी मेरो बुवा मम्मी चाहिँ हुनुहुन्न, हाम्रो जन्मस्थल सिलचङ गाउँपालिका सङ्खुवासभा जानुभएको छ होइन। अनि सुँगुर चाहिँ नपालौँ भनेको साह्रै हामीसँग चाहिँ उयो छैन क्या, पाल्ने जागर छैन। तर अनि हाम्रो पर्सु सोल्टी जो चाहिँ एकदमै मनकारी सफा मनकारी भएको मान्छे हुन्छ, उहाँको चाहिँ जम्मा जम्मी 11-12वटा सुँगुरको बच्चा बेच्ने बेला भइसकेको छ। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि, लु चिलेका आन्टी टिकाराम, एउटा सुँगुर मैले फ्रीमा दिने भए तिमीलाई, किन्नु पनि पर्दैन, एक रुपियाँ पैसा पर्दैन, यो तिम्रो घरको यो जुठो चामलहरू के भन्छ अरे, जुठो भातहरू खेर गएको देख्दाखेरि मलाई नै लोभ लाग्यो, तिमीलाई मैले एउटा सुँगुर छान्नी छानी एउटा बुनी पाल, पछि बच्चा बेच्नु पनि यी मैले जस्तै पाउँछौ, त्यही भएर चाहिँ तिमीलाई एउटा छान्नी छानी लैजाऊ एउटा सुँगुरको बच्चा फ्रीमा फ्रीमा छानी छानी लैजाऊ मेरो तर्फबाट भनेर चाहिँ हाम्रो परशु राई UNI हुनुहुन्छ, उहाँको नाम च्यानल पनि त्यही छ, उहाँले चाहिँ त्यसो भनिसक्नुभयो। त्यो पछाडि चाहिँ हाम्रो सेविकाले पनि पाल्ने भनिसके पछाडि चाहिँ मैले चाहिँ सुँगुर खोर बनाउन लागिरहेको छु। सबै कुरा चाहिँ हाम्रो सेविकाज्यूले भन्नुहुन्छ। ल
हामीले चाहिँ फाइनली सुँगुर पाल्ने निर्णय गरिसकेको छौँ। अनि मलाई चाहिँ तर खासै उयो छैन क्या, त्यसको त के भन्छ ज्ञान छैन हौ।
जागर हौ पाल्ने।
तर सानोमा के दिन्छ, अलिक ठुलो भएपछि के खै के के सुई हाल्नुपर्छ अरे, के के हाल्नुपर्छ अरे, के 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 दबाई दिनुपर्छ अरे, हो त्यस्तो त मलाई थाहा छैन।
फेरि ओतमा पनि हुँदैन अरे,
फेरि सेप भएको ठाउँमा पनि हुँदैन अरे, अनि अलिक खुल्ला ठाउँ चाहिन्छ, अलिक अल्गो बढ्दैन अरे,
फेरि सानोमा भुस नदिनु अरे, बढ्दैन अरे, मै जस्तो बढ्दैन अरे, बढ्नु बिर्सिन्छ अरे क्या, मै जस्तो दारी आउँछ तर हाइट जाँदैन मेरो जस्तो।
हो त्यस्तो। हो त्यस्तो हुन्छ। अनि मलाई त अलिक थाहा छैन नि त, तर जे भए पनि जे कुरा पनि सुरुमा जानिँदैन, सिक्दै जाने हो भनेर चाहिँ मैले चाहिँ सुँगुर पाल्ने निर्णय गरेको छु। हाम्रो धेरै जुठो भाँडाहरू पनि अलिक धेरै जुठो त्यो खानेकुरा पनि जुठोहरू पनि धेरै उब्रिन्छ नि त, अनि फाल्नुपर्छ। त्यही भएर बरु फाल्नुभन्दा त जुठो खाने एउटा सुँगुर पालिराख्नुपर्छ भनेर मैले सोचेको। अनि हाम्रो चाहिँ अलिक चुली पनि नजिक छ नि त, अनि चारहरू पनि चारैतिर हुन्छ नि त। अनि हामीलाई चाहिँ फ्रीमै सुँगुर दिने भन्नुभयो नि त, अनि त्यही भएर हामीले चाहिँ अब फ्रीमै दिनु हुँदैछ। अनि अब पाल्ने जागर आयो, त्यहाँदेखि चाहिँ अलिक ठिक्क मलाई पाल्नु मन लागिरहेको थियो अस्तिदेखि।
फ्रीमा किन दिनुभएको भन्दाखेरि उहाँसँग पनि प्रशस्तै भएर होइन क्या बिचरा, उहाँले हाम्रो पर्सु सोल्टीले बस्नै पाउनुहुन्न, किनभने उहाँको श्रीमती पनि विदेशमा हुनुहुन्छ अहिले होइन। अनि नानी स्कुल पुरा, 1 बजी खाजा पुरा, फेरि 4 बजी ल्याउनु जा, अनि सुँगुर चारो भात सब्जी सबै त्यहाँ गर्दाखेरि उहाँले पनि भ्याइ नभए त्यति दुःख गरेर चाहिँ हुर्काउनु भएको पाल्नु भएको सुँगुरको बच्चा चाहिँ हामीलाई फ्रीमा किन दिँदै हुनुहुन्छ भन्दा एउटा दया माया प्लस यहाँ आइरहनुहुन्छ नि त।
हाम्रो
अनि यो चारहरू खेर गएको देखेर लु बरु म फ्रीमै दिन्छु, पैसा मलाई एक रुपियाँ दिनु पर्दैन, अनि लैजाऊ भनेर चाहिँ उहाँले भन्नुभएको क्या, हामीलाई सहयोग गर्नुभएको बिचरा, उहाँसँग पनि प्रशस्तै भएर होइन, तर उहाँको गुणलाई हामी स्यालुट गर्छौँ।
त्यही हो।
पछि उहाँलाई चाहिँ मासु फ्रीमै दिनेछौँ हामी, पाल्नु सक्यो भने भात मारी पठाइने एक महिनामा, पाल्ने जग्गा छैन।
त्यस्तो चाहिँ हुँदैन होला हौ।
तर फाप्नु र नफाप्नु हुन्छ अरे मान्छेलाई।
विशेष गरी हाम्रो मिस्त्रीज्यूलाई धन्यवाद होइन, हाम्रो पर्सु सोल्टीलाई। अनि उहाँसँग पनि हामी अब कुराकानी गर्नेछौँ भिडियोमा ल्याउँछ। हिजोदेखि चोया केलाएको अलिकति पुगेन क्या उतापट्टि, त्यही भएर आज पनि केलाएको। ल हजुरहरू यति चाहिँ भयो। यो पनि जान्ने नजाने घरि टुपीमै चुट्टिन्छ, घरि फेद नपुगी बिचमै चुट्टिन्छ, घरि ठुलो सानो हुन्छ। मेरो बुवाले चाहिँ कस्तो, बुवाले मात्रै नभए तपाईँहरू कतिपय चाहिँ चोयाको काम गर्नुहुन्छ, भकारी भयो, डोको भयो होइन, एकदम सिप हुनेलाई चाहिँ थाहा हुन्छ। मलाई त जान्दिनँ पनि हावामा। त्यही त ऊ हिजो उतापट्टिको लागि चाहिँ बनाइसकेको, ऊ यहाँ चाहिँ चोया चाहिँ तल देख्नुभएको होला तल, अनि फेरि नपुग्ने जस्तो भयो, त्यही भएर बाँस पनि हामीले प्लस गऱ्यौँ। अनि अब चाहिँ यो हामी च्याटोसँगले बाँडिसक्ने, अनि बाँडिसके पछाडि चाहिँ बेरबार लगाइसके पछाडि चाहिँ हाम्रो मिस्त्रीज्यूको घर जानेछौँ हामी सुँगुर लिनको लागि। ल हजुरहरू आज चाहिँ नेक्स्ट डे होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ टक्कसँगले सुँगुर खोर चाहिँ हाम्रो रेडी भइसकेको अवस्था छ। तर आज चाहिँ हामी नल्याउने भयौँ। अनि किन भन्दाखेरिलाई चाहिँ हाम्रो सोल्टीले अझै पनि 12-13 दिन पछाडि मात्रै बेच्नु हुने अरे, खरिदेलाई कल गर्नु भएको छैन छ। त्यस पछाडि उहाँलाई त्यतै राख्दै गर्नु भनेर हामीले पनि भन्यौँ, किनभने अलिक सजिलो हुन्छ, हामीले भन्दा धेरै मोटाउनुहुन्छ नि त। अनि खरिदे लगाइदिनु भन्दा एक दिन अगाडि कन्ट्याक्ट गर्नुहुन्छ अरे। लगभग अब हामी एक हप्तातिर मात्रै ल्याउनेछौँ सुँगुर चाहिँ। यति भएपछि च्याप्टर रेडी भयो हजुरहरू। आज चाहिँ एकदम घाम लागेको छ बिहान बिहानै। हजुरहरू आज दिउँसो भिडियो बनाउन सकिएन, किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ घाम लागेर झन्डै मर्यो। किनभने हजुर सुँगुर पनि नल्याउने भयो अहिले चाहिँ, किन भन्दाखेरि हाम्रो सोल्टीले त्यही त भनिहालेँ मैले अघि होइन, अनि खरिदे बोलाउनु भएको रहेनछ, त्यही भएर हामीले भन्दा पनि धेरै केयर गर्नुहुन्छ नि त उहाँले, त्यही भएर केही समयलाई चाहिँ उतै होस्, त्यही भएर त्यस्तो कुरा भएर हामीले लिएनौँ। अब खोर रेडी भइसकेको छ, हामी एक दुई दिनमा ल्याउनेछौँ। कोदो कटाइ सुरु भएको छ हजुरहरू। कोदो कटाइले गर्दा दिउँसो घामले भिडियो बनाउन पाइएन, अनि दिउँसोको भिडियो पनि छ कस्तो खतरा घाम लागेको थियो कोदो काट्दाखेरि चाहिँ होइन। तपाईँहरूलाई यो क्लिप पनि राख्छु। खेताला आइदिनु पर्यो हजुरहरू कोदो काट्नु, घामले कालो माथि झनै कालो बनायो हजुर। अनि हेर्नुहोस् हाम्रो चाहिँ यो वर्षको कोदो खेती हिजोदेखि चाहिँ हामीले चाहिँ टिप्न सुरु गरिसकेका छौँ। अनि बुवा र मम्मी हुनुहुन्न क्या, विशेष गरी त घरमा उहाँहरू सङ्घुवा सभामा हुनुहुन्छ, बुवा मम्मी कान्छा भाइ, अनि घर भनेको यी हामी यति नै हो। अनि त्यसैमाथि नानी गोठाला छैन, फेरि नानी पनि मेलोमै लिएर आउनुपर्छ। बुवा मम्मी साथमा भएको भए चाहिँ लगभग हामीले कोदो टिपिसकेको हुन्थ्यौँ यो बेला। अनि हजुरहरूले कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूले कतिपयले कोदो कतिजनाले चाहिँ खेती गर्नुहुन्छ, हजुरहरूको कुन कुन ठाउँमा कोदो खेती छ, कतिपयले काटी पनि सक्नुभयो होला, कतिपयले काट्दै हुनुहुन्छ होला, कतिपयको चाहिँ काट्नु बाँकी होला, कमेन्ट गर्नु होला होइन। खै कोदो खेती नगरौँ भनेको हाम्रो चाहिँ मम्मी र बुवाले पहिला अनिकालको समयमा कोदोकै खेती गरेर कोदोकै खले खुवाएर हुर्काउनु भएको अरे, इतिहासहरू सुनिएको छ। त्यही भएर छोड्नु मान्नु न बुवा र मम्मीले हजुरहरू। त्यही भएर गाह्रो भइरहेको थियो। हिजोदेखि चाहिँ सुरु गरेको घामले 11 बजीसम्म चाहिँ काटौँ भनेको 10 बजीसम्म चाहिँ आइपुग्यो। अहिले 10 बजिरहेको छ। अब हेरौँ कति घन्टा काट्न सकिन्छ। खेता लाउनु पर्यो हजुरहरू।
यति धेरै घाम लागेको थियो दिउँसो कोदो काट्दाखेरि, त्यही भएर घामले गर्दा भिडियो पनि बनाउनु पाइएन। त्यो सुँगुर खोर चाहिँ चोया केलाएको अस्तिदेखि 2 दिन अगाडिदेखि चोया सोया केलाएर पनि भाइसँग मस्त अनि जसो तसो जाने जति बेरबार लगाइयो। अनि कोदो सोदो दिउँसो काट्यो। त्यही हजुरहरू सुँगुर खोर पनि च्याट्ट भयो। अब एक दुई दिन हामी सुँगुर ल्याउने छौँ। त्यस पछाडि अस्तिदेखि ल्याउने कुरा, तर यति छिटो खरिदे आएको छैन र हामीले पनि उतै छोडिदिएको। कोदो कटाइ धमाधम चलिरहेको छ, एकदम घामले टाउको फुल्यो। अब चाहिँ भात खान जाउँ। भिडियोमा यति नै हजुरहरू। Thank you so much सबैजनालाई। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य समय दिएर सबैलाई thank you चिलीगान्डेको तर्फबाट। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ हानिदिनु होला अनि भिडियोलाई सेयर पनि गर्नुहोला। नजिक हुनुहुन्छ भने कोदो यसो खेतालामा आउनु होला है हजुरहरू, यसो ढिँडो खाने दिउँला पिठो। यति भन्दा आजकल चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्ने छु है हजुरहरू। हस्त नमस्ते, thank you so much सबैजनालाई। जय चिलीगान्डे।